दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रम पालिका दर्पणमा स्वागत छ। पालिका दर्पण कार्यक्रममा हामीले विभिन्न पालिकाहरूका गतिविधि तपाईहरूमा लिएर उपस्थिति हुने गरेका छौँ। पालिका दर्पण कार्यक्रममा स्थानीय सरकारसँग सम्बन्धित विषयहरू जोड्ने गर्छौँ। विशेष गरी पालिकाहरूले कसरी काम गरिरहेका छन्, त्यसै अन्तर्गत पालिका स्तर र पालिकाको मातहतमा रहेका वडाहरूले र वडाका जनप्रतिनिधिहरूले जननिर्वाचित भएर आइसकेपछि कसरी विकास निर्माणका कामहरू अगाडि बढाउँदैछन् र बढाउनु भएको छ, तिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैअनुसार आज हामी भोजपुर जिल्लाको टेम्केमैयुङ् गाउँपालिकामा छौँ। टेम्केमैयुङ् गाउँपालिका वडा नम्बर 5 का विभिन्न विषयहरू यस कार्यक्रम मार्फत जोड्ने जमर्को गरेका छौँ। हामीसँग यति बेला वडा नम्बर 5 का वडा अध्यक्ष सुनिल राई हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रम पालिका दर्पणमा स्वागत छ अध्यक्षज्यू।
नमस्कार।
अहिले यहाँको वडाको कुरो गरिराख्दाखेरि विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ र तपाईँको वडालाई परिचय दिँदाखेरि कसरी दिनुहुन्छ वडाको सर्वप्रथम?
स्थानीय तह निर्वाचन 2074 सालमा पनि निर्वाचित हो र म पुनः 79को निर्वाचनमा पनि म निर्वाचित भएँ। निर्वाचित भइसके पछाडि अब कस्तो हुँदो रहेछ भने जनताको आवश्यकता, आधारभूत आवश्यकताहरूमा केन्द्रित रहेर काम गर्नुपर्ने, बजेटहरू विनियोजन गर्दाखेरि सोही ढङ्गले गर्नुपर्ने र जनताले अपेक्षा गरेको, चाहना गरेको चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्यक्ष देखिने, प्रत्यक्ष अनुभूत गर्ने कामहरूमा उहाँहरूको माग हुन्छ, आधारभूत आवश्यकताको कुराहरू हुन्छ। सोही ढङ्गले काम गर्ने प्रयत्न गर्यो। जस्तो कि पहिले त अब यातायातको अनकन्टार, किनभने यो पहाडी जिल्ला, त्यसमा पनि हाम्रो टेम्केमैयुङ् गाउँपालिका त्यतिखेरसम्म 2074 सालको स्थानीय तह निर्वाचनभन्दा अगाडि सडकको राम्रो पहुँच थिएन। त्यसमा पनि मेरो 5 नम्बर वडा भनेको चाहिँ पालिका केन्द्रबाट अलिकति पारिपट्टि पर्छ। वडा केन्द्र भनेको 13 किलोमिटर जति पर्छ मेरो पालिका केन्द्र र वडा केन्द्र। त्यहाँसम्म जानको लागि सहज यातायातको सुविधा थिएन। त्यस पछाडि विद्युत राम्रो थिएन, विद्युतीकरणको अवस्था एकदम कमजोर थियो र मेरो भूगोल 5 नम्बर वडाको भूगोल भन्नै पर्दा अलिक नमिलेको जस्तो भूगोल छ। सानो सानो टापुहरू छ। मुख्य हेर्दाखेरि 3वटा टापु देखिन्छ, 3वटा पार्टमा विभाजित एउटा गाउँहरूको एउटा ऊ छ। त्यसमा पनि 5-6 घर, 5-6 घरको फेरि अर्को टापुहरू जस्तो छ। त्यसले गर्दाखेरि विकास गर्दाखेरि जस्तै यातायातको कुरा गर्दाखेरि एकीकृत भूगोल नभएको, एकीकृत अब बस्ती नभएको ठाउँमा चाहिँ विकास गर्न गाह्रो हुँदो रहेछ। यातायातको पहुँच पुर्याउनका लागि, विद्युतीकरणको पहुँच पुर्याउनका लागि, अन्य विकास निर्माणको कामहरू गर्नका लागि, जनताको प्रत्यक्ष अनुभूत गर्ने खालका कामहरू गर्नलाई अलिक असहज हुँदो रहेछ। त्यो ढङ्गले गर्ने प्रयत्न गरियो। अब धेरै विकास निर्माण कामहरू यातायातको पहुँचको कुराहरूमा जनताको माग बढी थियो। त्यस पछाडि विद्युतीकरणको काम सोही ढङ्गले गरियो।
जनताले प्रत्यक्ष देखिने कुरा पनि सडक निर्माण र यो यातायातकै कुरो आउँछ सबैभन्दा अगाडि। उहाँहरूले अनुभूति गर्ने के चाहिँ गर भन्दाखेरि सडक बनाइदियो भने अब यस्तो चाहिँ गर है भन्ने खालको एउटा चाहिँ अनुभूति पनि हुन्छ। र यी निर्माणका कार्यहरू र त्यो वडासम्म चाहिँ जोड्नको लागि सडकहरू कतिको पर्याप्त छ, कस्तो छ?
अहिले सडकको अवस्था चाहिँ भन्नै पर्दाखेरि हिजो भनौँ न 74 पछाडि यो देशैभरि सबैभन्दा विकासको नाममा भएको काम गतिविधि भनेकै भौतिक पूर्वाधार सडक खन्ने काम, बाटो खन्ने काम भयो। तर खनेर मात्रै नहुने रहेछ नि त, त्यसलाई बचाउनु पनि पर्यो होला, त्यसलाई हिउँद बर्खा चल्ने बनाउनु पर्यो होला, होइन? त्यसो भएको हुनाले त्यतिखेर केही हदसम्म केही बाटोहरू खोलिएको थियो। तर 74को निर्वाचन पश्चात नै सबै वडा केन्द्रहरू, हाम्रो गाउँपालिका हो, मेरो मात्रै वडा नभनौँ न, हाम्रो गाउँपालिकाको सबै वडा केन्द्रहरू जोड्ने कामहरू भयो, सडक सञ्जाल जोड्ने काम भयो। तर जोडेर मात्रै पनि भएन। र अहिलेको अवस्था भन्नै पर्दा चाहिँ के छ भने हिउँद बर्खा करिब मेरो वडासम्म आउने जाने छ, आउने जानेसम्मको स्थिति बनेको छ। र क्रमागत रूपमा केन्द्रीय बजेटहरू पनि आइराखेको छ। त्यसमा पालिकाको बजेटले पनि साझेदारीको बजेट अनुसार हामीले त्यसलाई स्तरीकरण गरेर अहिलेसम्मको भन्नै पर्दा चाहिँ हिउँद बर्खा करिब करिब अब ठुलो क्षति, अब बर्खायाममा अब बर्सातले अविरल वर्षाको कारण ठुलो क्षति नभइन्सम्म हिउँद वर्षा चल्नेसम्मको अवस्थामा पुर्याइएको छ।
सबै वडाहरूमा चाहिँ सहज रूपमा यातायातको सुविधा लगभग लगभग सहज रूपमा नभनौँ अथवा केही मात्रामा केही हदसम्म चाहिँ भएकै छ।
काम चल्नेसम्म भएको छ भनौँ न। अब कतिपय वडाहरूमा त अझै पनि बर्खाको समयमा त त्यो यातायातको सहज पहुँच छैन। केही वडाहरूमा जस्तै मेरोमा चाहिँ अहिलेसम्म 5 नम्बर वडा खाहोसम्म चाहिँ केही हदसम्म गइरहेछ। अब टोल टोल त अब त्यो अवस्था अब त्यो खालको सहज छैन, तर वडासम्म आउने जाने चाहिँ मूल बाटो भएको हुनाले, किनभने
काम चलाउ केही मात्रामा टोलहरूमा जाने।
पालिकाकै गौरवको आयोजना जस्तो हामीले 74 निर्वाचन भइसके पछाडि 1 नम्बर वडाको अब तिम्मा भन्छ, तिम्माको 3 भङ्गालीदेखि 9 नम्बर वडा कपासे भन्ज्याङसम्म जाने बाटोलाई चाहिँ त्यो चाहिँ सबै वडा केन्द्रहरू छुने भएको हुनाले त्यसलाई चाहिँ पालिकाको गौरवको आयोजना भनेर त्यतातिर हामीले धेरै स्तर वृद्धि गर्ने कामहरू गरेको हुनाले पनि केही हदसम्म कुनै वडाहरूसम्म सहज छ, तर कुनै वडाहरूसम्म पुग्न बर्खालाई पनि समस्या छ।
अब यो भौतिक पूर्वाधारको कुरा मात्रै विकास पनि होइन होइन, यसलाई अब तपाईँले दोस्रो कार्यकालमा पनि हुनुहुन्छ, लगभग लगभग तपाईँले 7-8 वर्षको दौरानमा चाहिँ स्थानीयहरूको चाहिँ सेवामै खटिराख्नु भएको छ।
हो।
यतिको अवस्थासम्म आइपुग्दाखेरि तपाईँले दिन खोजेका कुरा र उहाँहरूले लिनुपर्ने र उहाँहरूले अनुभूति गरेका कुराहरू दिन सक्नुभएको छ के छ?
अब हामीले चाहिँ एउटा दृष्टिकोण, एउटा योजना बनाएर, नीति बनाएर, कार्यक्रमहरू बनाएर जाने हो। मैले अघि नै पनि के जोड्न खोजेको थिएँ भने हामीले बाटो बनायौँ, पुर्यायौँ, करोडौँ खर्च गरेर टोल टोलमा यातायातको पहुँच पुर्यायौँ, तर पुर्याएर त्यहाँबाट उपलब्धि हामीले के लिने त्यो हो नि त। त्यसले गर्दाखेरि अब हामीले भन्न खोजेको चाहिँ कुरा के हो भने सडक पुगिसकेपछि त्यो सडक पुगेको फाइदा जनताले लिनु पर्यो, उठाउन सक्नु पर्यो। के मार्फत, कसरी भनेको स्थानीय रूपमा त्यहाँ जनताहरूले के उत्पादन गर्न खोजेको छ, के उत्पादित कुराहरू छ, त्यो बजारसम्म त लानु पर्यो नि त, होइन? किसानहरूले स्थानीय चिजवस्तुहरू चाहिँ बजारसम्म, जस्तै नगदे फलफुल होला, नगदे अन्य बाली होला, ती चिजवस्तुलाई चाहिँ कम्तीमा बजारसम्म लानको लागि लगेर भए पनि आम्दानी गर्नु पर्यो। त्यसको लागि किसानहरूले के फाइदा छ, के आफूले जानेको छ, कसरी त्यसलाई उत्पादन गर्न सहज छ, अनि त्यसलाई कसरी बजारसम्म लगेर आफूले चाहिँ आम्दानी गर्न सकिन्छ, त्यो कुरा चाहिँ सडक खनेको माध्यमबाट चाहिँ फाइदा लिनु पर्यो।
जसरी अब उहाँहरूलाई अलिकति अगाडि बढाउन र शिक्षासम्म पहुँचसँगै जनचेतनाका कार्यक्रमहरू अगाडि बढाउन र व्यावसायिक अब कृषिको कुरो गरिराख्दाखेरि व्यावसायिक बनाउन चाहिँ कस्ता कस्ता कार्यक्रम भए के छ 5 नम्बर वडामा अहिलेसम्म?
अहिले यस्तो छ, अब जस्तै कृषकहरूलाई व्यावसायिक बनाउनु पर्छ। सम्भावना भएको, फेरि सम्भावना नभएको कुराहरूमा जबरजस्ती गरेर पनि हुँदैन। सम्भावना जे छ त्यहाँको स्थानीय स्तरमा त्यसको हावापानी, भूगोल होइन, माटो, त्यहाँ चाहिँ के चिजवस्तुहरू चाहिँ उत्पादन हुनसक्छ, किसानहरूले आफूलाई सहज लागेको कुरा, आफूले उत्पादन गर्ने कुरा र त्यहाँ हावापानी सुहाउँदो कुरा र हिजोदेखि गरिआएको कुराहरू होइन, परम्परागत रूपमा पनि कतिले खेती गरेको छ, त्यसलाई पनि व्यावसायिकरण गर्न जान्नु पर्यो भन्ने हिसाबले हामी गरेका छौँ। र 5 नम्बर वडामा एउटा अभियान छ, हामीले हरेक आर्थिक वर्ष कृषि पकेट कार्यक्रम भनेर एउटा बजेट विनियोजन गर्छौँ। त्यो कृषि पकेट कार्यक्रमले चाहिँ के गर्छौँ भने वडाको भूगोल, हावापानी र माटोलाई हेरेर अनि किसानहरूको फेरि इच्छा शक्ति भनेको किसानहरूले इच्छाएको हेरेर त्यसलाई चाहिँ जस्तै माथिल्लो बेल्टमा अलिक लेक भएको बेल्टमा नगदे फलफुल किवी होइन, त्यस्तै अन्य जडीबुटी भनेको चिराइतो आदि इत्यादि उहाँहरूलाई सहज हुने पनि त्यसलाई फाइदा पनि लिन सक्ने त्यो खालको हामीले कार्यक्रम गऱ्यौँ, लगातार गरिराखेको छौँ।
जसरी अब सडकको अलिक पहुँच पनि नभएको होइन, अब सदरमुकामदेखि पनि धेरै टाढा, यसलाई बजारीकरण गर्न चाहिँ पालिका स्तरबाट कुनै योजना ल्याएको छ कि बजारीकरण भएकै छ, कस्तो छ?
अहिलेसम्मको अवस्थामा चाहिँ के छ भने जस्तै कतिपय नगदे बालीहरू, फलफुलहरू ठुलो भोल्युममा उत्पादन भएको छैन र फेरि जडीबुटी जन्य जस्तै तपाईँको चिराइतो, अलैँची लगायतका चिजवस्तु चाहिँ हामीले बजार खोजिदिनु पर्ने अवस्था छैन। त्यस पछाडि फलफुलहरूमा सुन्तलाको होइन, अब किवी अब सामान्यतः गइरहेछ, किवीको बिरुवा वितरण गर्ने र किवीलाई व्यावसायिक खेतीको रूपमा विकास गर्ने भर्खर भर्खरको चरण छ। अब त्यो ठुलो भोल्युममा उत्पादन भए पछाडि अब हामीले बजार खोजिदिनु पर्ने अवस्था आयो भने त्यो खालको एउटा प्लानिङ छ हाम्रो। र भएन भने हामीले गाउँपालिकाले नै चिसान केन्द्र, हामीले चिसान केन्द्रको जग्गा प्राप्ति र अब चिसान केन्द्रको अब त्यसको संरचनाहरू बनाउने प्रक्रियामा अगाडि बढेका छौँ। किनभने किसानले भनेको बेलामा बजार पाएन र त्यो किसानले उत्पादन गरेको चिजवस्तु खेर जाने अवस्था बन्यो है भने पछाडि हामीले गाउँपालिकाले लिएर सुरक्षित चिसान केन्द्रमा राखिदिने, त्यस पछाडि बजार अलिक सहज भइसके पछाडि त्यसलाई बजारमा लाने, त्यो खालको हाम्रो सोच पालिकाको पनि छ। हामीले त्यही ढङ्गले किसानहरूलाई पनि भनिराखेका छौँ। र अहिले सुन्तलाको हकमा सुन्तलालाई बजार खोजिराख्नु पर्ने अवस्था छैन, किनभने फलफुलहरूमा सुन्तला एकदमै धेरै बिक्री हुने फलफुलमा पर्ने रहेछ। त्यसले गर्दाखेरि गाउँमै चाहिँ तपाईँको पैसा लिएर होइन, किसानको घर घरमा चाहिँ पैसा लिएर बजारसम्म लाने मान्छे आउँछ भनौँ न। अब त्यो भन्नु त राम्रो होइन, तर
त्यसरी आइराख्नु भएको छ।
ठेकेदारहरू आइरहेको छ।
जस्तो अब यसलाई बेमौसमी खेती गर्न अब सिँचाइको पनि व्यवस्थापन गर्नु पर्यो होइन।
हो,
यसलाई अब अलिकति ठुलो परिमाणमा ल्याउन वडा स्तरबाट, पालिका स्तरबाट, अझै भएन प्रदेश सरकारबाट, केन्द्रीय सरकारबाट पनि ल्याउनु पर्ने हुन्छ। यो चाहिँ कस्तो छ, के छ, तपाईँले कसरी गरिराख्नु भएको छ?
अब हो यो एउटा राम्रो कुरा। यो बेमौसमी खेती, त्यसमा तरकारी मुख्य गरेर जोडिन्छ। बेमौसमी तरकारी खेती गर्नको लागि सिँचाइको पूर्वाधारहरूमा हामीले लगातार नियमित रूपमा हरेक आर्थिक वर्षमा गरिराखेका छौँ र ठुल्ठुला आयोजनाहरू पनि छन्, जस्तै सङ्घ सरकारबाट पनि सिँचाइको क्षेत्रमा बजेटहरू आइरहेको छ। त्यसमाथि पनि हामीले साना सिँचाइ कार्यक्रम भन्छ, यो स्विस सरकारसँग साझेदारीमा पनि हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू हामीले सम्पन्न गर्दै र चरणबद्ध रूपमा कामहरू गर्दै आइरहेका छौँ।
यसरी अब कृषिको कुरो गऱ्यौँ, त्यसै गरी तालिमका कुराहरू होइन, त्यसै गरी अब शिक्षाको कुरा पनि गरौँ।
हजुर
वडामा अलिकति ठुलो भूगोल पनि हो 5 नम्बर वडा सरसरी हेर्दाखेरि, र यो ठुलो भूगोल हुँदाखेरि सम्पूर्ण क्षेत्रको चाहिँ विद्यार्थीहरूलाई अथवा त्यो सम्पूर्ण समुदायलाई समेट्नको लागि चाहिँ विद्यालयहरू पर्याप्त छन् छैनन्, के छ अवस्था अहिले?
हजुर हो हो हजुर। विद्यालय त विद्यालयको हकमा भन्ने हो भने त अहिलेसम्मको अवस्थामा केन्द्र केन्द्रमा विद्यालय स्थापित छँदैछ। कि मेरो वार्डमा 6वटा विद्यालय, एउटा माध्यमिक, एउटा निम्न माध्यमिक र अन्य 1, 3, 1, 5 गरेर अन्य 4वटा आधारभूत विद्यालयहरू छन्। त्यो हिजोको अवस्थामा आवश्यकता अनुसारै अब जनताहरूले विद्यालयमा माग गरेर त्यो स्थापना भएको हो। तर अहिले कस्तो छ अवस्था भन्नुहुन्छ भने जतिखेर म आफै पनि यो सामुदायिक विद्यालयमा पढेको मान्छे, म आफ्नै वार्डको विद्यालय अहिले माध्यमिक तहको छ, त्यतिखेर निम्न माध्यमिक र अहिले गाउँपालिका केन्द्र अन्नपूर्ण माध्यमिक विद्यालयमा म अध्ययन गरेको मान्छे। हिजो हाम्रो पढाइको एउटा स्तर, बुझाइको एउटा स्तर र आजको एकदम फरक छ। हिजो किनभने हामी निकै टाढाबाट धाएर पनि पढेको, अर्को कुरा किताबसम्म कापी कलम त फरक कुरा हो, किताबसम्म किनेर पढेको मान्छे। त्यतिखेरको शैक्षिक गुणस्तर भनौँ न, त्यतिखेरको हाम्रो बुझाइ पढाइको बुझाइ र अहिलेको केटाकेटीले चाहिँ पढेको हेर्दाखेरि अहिले त धेरै सुविधा छ, घर घुरेनमा माध्यमिक विद्यालयहरू पनि छ, धेरै टाढो पनि जानु पर्दैन, निःशुल्क शिक्षा छ होइन। अब अध्यापन गराउने सर मिसहरू पनि अब एजुकेटेड मास्टर डिग्री पढेकोहरू प्राथमिक तहमा भनेको आधारभूत तहमा पढाउनु आउनु भएको छ होइन। तर शिक्षण बुझाइ सिकाइ चाहिँ एकदम कमजोर भएको अहिले जताततै व्याख्या विश्लेषण भइरहेको छ।
यो जुन तपाईँले यसरी कार्यक्रम ल्याउनु भयो, अन्तर्क्रिया कार्यक्रम, र विद्यालयमा अब आएर हेर्ने कस्तो छ बालबच्चा अनि अनुगमनका कार्यक्रम पनि तीव्र रूपमा बढाइरहेको, यसको प्रभावकारी र निर्णयहरू चाहिँ के आयो र अलिकति परिवर्तन भएका पक्षहरू छन्?
अलिकति केही न केही चाहिँ हुन्छ, केही न केही हुन्छ। किनभने अब अहिले त कस्तो छ भने अलिकति नीतिगत कुरामा अलिक समस्या छ। अब हिजो हामी स्कुल जाँदाखेरि सर मिसहरूसँग डराउँथ्यौँ, होमवर्क गरेन भने पनिसमेन्ट हुन्छ भनेर घरमा कम्तीमा समय मिलाएर होमवर्क गरेर जान्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ क्या। आज चाहिँ अङ्ग्रेजीको सरले आज स्पेलिङ सोध्छ भनिसकेपछि यसो केही समय फुर्सद निकालेर स्पेलिङ अध्ययन गर्ने, पढ्ने, फेरि बिहान उठेर पनि हामी रिभिजन गर्ने काम गर्थ्यौँ होइन, हुन्थ्यो के। अब अहिले सर मिसको डरै छैन। एउटा केटाकेटीले सर मिसलाई गाली गरेछ, हप्काएछ, त्यो नीति नै छ, नकुट्ने है, बालमैत्री है भनेको छ एउटा कुरा। अर्को कुरा कस्तो भयो भने विद्यार्थीहरूलाई फेल गरायो भने मानसिक रूपमा समस्या हुन्छ, स्कुल नआउन सक्छ भन्ने भयो। तर कम्तीमा पनि उसले केही जानेकै छैन भने क्लास चलाएर मात्रै के हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि मैले के कुरा जोड्न खोजेको भने हिजो जुन हिसाबले डर थियो, हामी अभ्यास गर्थ्यौँ, त्यो ढङ्गले प्र्याक्टिस हुन्थ्यो भने आज नि त्यो सोध्ने पनि छैन, प्र्याक्टिस पनि छैन, नजाने पनि नलेखे पनि पास गराउने भन्ने छ। त्यो हिसाबले त एक चरणको विद्यार्थीहरूको त सिकाइको अथवा पढाइको स्तर त खच्क्यो नि त, हेर्नु है, खच्क्यो नि होइन। त्यसले त अब त्यो पाराले हुँदैन है। अब भनेको चाहिँ यो पाराले गयो भने त आफ्नो छोराछोरीको भविष्य पनि समस्या हुने रहेछ भनेर धेरै मान्छेको बुझाइ पनि भयो, बुझे पनि। र अहिले जुन हामीले अभियान सञ्चालन गरिरहेछौँ नि, यसमा चाहिँ केही हुन्छ कि, केही भएको छ कि भन्ने सबैले बुझेको पनि छन्। र यसो गाउँमा म यसो हेर्दाखेरि केही हदसम्म त हुने पनि रहेछ के, परिणामहरू राम्रो छ। किनभने तत्कालै त त्यो देखिँदैन हेर्नु, तर त्यो क्लास चढ्दै गइसके पछाडि त्यो विद्यार्थीको बुझाइ कस्तो छ, त्रैमासिक अथवा वार्षिक परीक्षाहरूको परिणाम उसले कस्तो ल्याइरहेछ, हिजोको र आजकोमा कति सुधार छ भन्ने कुरा चाहिँ आइरहेछ। र हामी जनप्रतिनिधि लागेको पनि छौँ, वडा सदस्य हामी टिमै लागेको पनि छौँ, जनप्रतिनिधि लागेको छौँ र कम्तीमा पनि अभिभावकहरूको घर दैलो गर्नेसम्मको कामहरू पनि गरिरहेका छौँ। र कम्तीमा पढ्ने वातावरण बनाइदिनु, पढ्ने बेलामा उसलाई समय निकालिदिनु, जसले आमाले हुन्छ कि बाबाले हुन्छ, आफूले जान सिकाउनु नजानेको भए पनि बसिदिनु, उसलाई पढ्नु लाउनु, पढ्नुहोस्। अहिले प्रविधि समस्या छ, मोबाइलमै मात्रै केन्द्रित भयो भने एकछिन मोबाइल त राख्नु लगाएर कम्तीमा किताब हेर्ने, स्कुलमा सर मिसले दिएको होमवर्क गर्ने वातावरणहरू, त्यस्तो अवस्थाहरू सिर्जना गरिदिने, बनाइदिनेमा लाग्नुहोस् भनेर हामीले भनिरहेको छौँ। र केही हदसम्म अलिक सुधार भएको जस्तो देखिन्छ, तर प्रयत्न चाहिँ गरिराखिएको छ भनौँ न। यतिसम्म चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने ठाउँ चाहिँ बनाइएको छ।
अब यहाँनिर यो पहाडी भूभाग, त्यसमाथि ठुलो एरिया, एउटा टोलको रूपमा पनि एउटा गाउँ जस्तो अब छुट्टै खालको उसमा भएको ठाउँ हो। यहाँ खानेपानीको पर्याप्त मात्रामा सुविधाहरू पुगेको छ, के छ मागहरू, केही आउँछन् अथवा पुर्याउनु भएको छ, के छ अहिलेसम्म आउँदा?
यस्तो छ, यो टेम्केमैयुङ् गाउँपालिका चाहिँ जिल्लामा चर्चा पनि हुने गर्छ, यो स्रोत सम्पन्न गाउँपालिका भनेर, प्राकृतिक स्रोत सम्पदा स्रोत सम्पन्न भएको ठाउँ पालिका भन्छ। खानेपानीको स्रोतहरू धेरै नै छन्, वन जङ्गल पनि छन्, तर कतिपय ठाउँहरूमा अझै पनि हाम्रो अभियान भनेको एक घर एक धारा, त्यो अभियानसम्म पुर्याउन सकिएको छैन। त्यो अवस्थाहरू अब करिब करिब चरणबद्ध रूपमा हामी गर्दैछौँ। अब ठुल्ठुला आयोजनाहरू अहिले पनि भइराखेको छ, तर अब व्यवस्थित भन्नुभयो नि, व्यवस्थित चाहिँ जहाँ धेरै पानीको स्रोत हुन्छ, यस्तो स्रोत साधन स्रोतहरू हुन्छ कि त्यहाँ चाहिँ अव्यवस्थित हुँदो रहेछ कि। त्यहाँ चाहिँ घर घर पाइप ओछ्याउने, अनि कसैले चाहिँ अब खाएको खाएकै पोखाएको पोखाएकै, कसैकोमा चाहिँ फेरि त्यहाँ खाने बेलामा पानी थाप्न पनि नहुने त्यस्तो हुँदो रहेछ।
कतै नपुग्ने
र हाम्रो नीति चाहिँ के हो भने एक घर एक धारा मिटर सिस्टम, जसले जतिखेर जुन घरमा जतिखेर पनि धारा अन गर्नु बित्तिकै पानी पाउने, पानी खान पाउने, त्यो खालको चाहिँ अब कार्यक्रमहरू अब कार्यान्वयन गर्ने, ल्याउने त्यो अभियानमा हामी लागेका छौँ, त्यो खालको ढङ्गले गरिराखेका छौँ।
आउने खालको वातावरण सिर्जना गराउन चाहिँ तपाईँहरू लागिराख्नु। यत्तिको 2 वर्षको अब 2 कार्यकाल भनौँ, 5-5 वर्ष 10 वर्ष अब तपाईँको काँधमा लिनुभयो। यत्तिको काँधमा लिएर काम गर्न चाहिँ कतिको सहज हुँदो रहेछ यसरी पदमा बसेर काम गर्न, अनि त्यहाँदेखि उहाँहरूका माग सम्बोधन गर्न कतिको सहज हुन्छ?
अब असहज भन्नु त हुँदैन, मिल्दै मिल्दैन। अब हामीले सबै अवस्था बुझेर यस्तो कठिन परिस्थितिमा जनताको काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, त्यसको लागि नै हामी निर्वाचन उभिएको हो। हामी रहरले अब हामी कम्तीमा यो वार्डको, यो भूगोलको, यहाँको जनताको मुहार फेर्नुपर्छ भनेर हामी लागेको हो। यसमा अब सहज छैन, हामीले बुझेरै आएको हो। अब तर मलाई सहज भएन, गाह्रो रहेछ भनेर पन्छिने अवस्था पनि होइन, किनभने हामी त काम गर्नु भनेर आएको हो नि त, जनताको लागि हामी केही गर्छौँ भनेर आएको हो। यस्तो अवस्था चाहिँ मा हामी आएको छौँ भने पछाडि त्यो हेर्दा जति सजिलो त्यो त सजिलो त छैन हेर्नु। अब सानो सानो कुरादेखि लिएर ठुल्ठुला कुराहरूसम्म हामी गोत्लिनुपर्छ क्या। जस्तै जनप्रतिनिधिले गर्ने काम स्थानीय सरकार सञ्चालन ऐनमा किटान गरेर दिएकै छ, तर त्यसमा मात्रै हामीले रहेर काम गर्ने अवस्था छैन क्या।
अन्य काम त तपाईँको कार्यालयमा जाने, जनताले त्यहाँ कार्यालयमा सेवा लिने कुराहरूमा मैले के गर्नुपर्ने, सिफारिस प्रमाणित गर्ने कुराहरूमा गर्ने काम त त्यो त छँदैछ। तर विकास निर्माणको कामहरूमा बेला बेलामा जनताको घरहरूमा त्यहाँ समस्या परेकोहरूमा जाने कुराहरू त्योभन्दा बाहेक पनि सानो सानो कुरामा के मैले भने एउटा उदाहरण, सानो सानो कुरामा पनि हामी आफै घोत्लिनुपर्ने, तनाव लिनुपर्ने कुराले चाहिँ समस्या छ क्या।
धेरै
हेर्नु न।
यो उहाँहरूमा पनि के हुन्छ भने अब अपेक्षा गर्नुभएको हुन्छ, त्यही अनुसार पनि होला होइन, यो उहाँहरूको बुझाइ।
हो
अब तपाईँ यत्रो दुई कार्यकाल अब दुईटा टिमसँग काम पनि गरिसक्नुभयो, अब निकै लामो अवधि 5 वर्ष त सकि नै सक्यो, 3 वर्ष पनि लगभग लगभग आधीभन्दा धेरै समय यति बिताइराख्दा अनि तपाईँ एउटा सिङ्गो यो टेम्केमैयुङ गाउँपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ, एउटा सदस्य हुनुहुन्छ यो गाउँपालिका विकास निर्माणको काम अगाडि बढाउनको लागि।
हो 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 हो।
र यो टेम्केमैयुङ गाउँपालिकालाई अगाडि बढाउन र यहाँनिर तपाईँको अझै पनि यो भिजन अनुसार चाहिँ गर्ने र अगाडि बढाउने हो भने कस्ता काम गर्न सकिन्छ, के छ यो गाउँपालिकाको हकमा कुरो गर्दाखेरि?
अब गाउँपालिकाको हकमा यस्तो छ, पहिलो कुरा त स्थानीय सरकार भनेको एउटा घर परिवार हो, एउटा सरकार हो। यहाँ कोही पक्ष विपक्ष हुँदैन होला। राजनीतिक रूपमा फरक फरक आस्थाबाट हामी निर्वाचित भएका होला, तर निर्वाचित भइसके पछाडि त्यो कुरा सकियो। हामी एउटा टिम भएर, एउटा घर परिवार भएर अगाडि चल्नुको विकल्पै छैन क्या। तर कस्तो पनि हुन्छ भने त्यसमा हामी कार्यपालिका सदस्यहरूको सोचमा पनि भर पर्छ। आफूले जस्तो व्यवहार, आफ्नो सोचाइ जस्तो छ र सोही अनुसारको हामीले काम गर्ने अवस्थाहरू, वातावरणहरू सिर्जना हुन्छ। कार्यपालिका सदस्य भइसके पछाडि समग्रमा त मैले एउटा वार्ड मात्रै बोकेर होइन, अन्य वडा अध्यक्षले आफ्नो वार्ड मात्रै बोकेर त हुँदैन। केही हदसम्म त हामीले अलिकति सोचेको हुन त हुन्छौँ, तर समग्रतामा टेम्केमैयुङ गाउँपालिकाको चाहिँ समग्र विकास होस्, समग्र ढङ्गले टेम्केमैयुङ गाउँपालिकाले सफल बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लाग्ने नै हो। त्यसो हुँदाखेरि अब हामीले, मैले अघि नै भने, यो पालिका स्रोत सम्पन्न पालिका हो। यहाँ भएका स्रोत साधनहरूबाट हामीले भरपुर आम्दानी लिने, यहाँका आधारभूत आवश्यकताहरूलाई चरणबद्ध रूपमा सम्पन्न र सम्बोधन गर्दै जाने होइन, र भविष्यमा यो पालिकाका स्थानीय बासिन्दाहरूले कम्तीमा पनि आफ्नो जीवनस्तर उकास्ने स्तरसम्म पुर्याउने, त्यो चरणसम्म पुर्याउने भन्ने ढङ्गले हामी लागेका छौँ। र हाम्रो पालिकाको ध्येय के हो भने भौतिक पूर्वाधारको निर्माण कामहरूलाई एक चरणसम्म सम्पन्न गर्ने र अबको काम भनेको शिक्षालाई एक स्तरसम्म माथि उकास्ने, कृषिलाई कृषि क्रान्ति गर्ने र हाम्रो मूल अब यो पालिका समृद्ध बन्नको लागि मूल आधार भनेको पर्यटन हो र पर्यटनलाई कसरी विकास गर्ने, त्यसलाई दिगो विकास कसरी गर्ने, त्यसलाई प्रवर्धन कसरी गर्ने, त्यो सोचका साथ हामी अगाडि बढेका छौँ। र अबको हाम्रो बाँकी कार्यकाल भनेको त्यसलाई एक स्तरसम्म, एक चरणसम्म, माथिल्लो स्तरसम्म पुर्याउने हाम्रो लक्ष्य छ। पुर्याएर हामी अब कार्यकालबाट बिदा हुन्छौँ। हाम्रो योजना त्यो छ।
तपाईँले दुई कार्यकाल गरिराख्दाखेरि त्यो पहिलेको टिममा काम गर्न सहज छ कि अहिलेको टिममा सहज भइरहेछ, तपाईँले महसुस गरेछ?
सहज भनेको चाहिँ मैले अघि नै भने, आफू कति सहज अरूलाई भइन्छ त्यति अनुकूल गरिन्छ, आफूले अनुकूल बनाउने हो।
अनुकूल बनाउन सक्नुभयो
हेर्नु, मैले भने पार्टी एउटै भए पनि, एउटै पार्टीबाट निर्वाचित भएर गए पछाडि पनि कतिवटा पालिकाहरूमा, कतिवटा वडाहरूमा झगडा भएको छ, कुरा नमिलेको छ, नीतिगत कुराहरूमा विवाद भएको छ, होइन, समन्वय हुन नसकेको छ।
तर यहाँ छैन,
तर म फरक पार्टीबाट गए पनि फरक पार्टीबाट जितेर गएका अध्यक्ष, उपाध्यक्ष अरू वडाहरू छन् भने आफूले कसरी सहज बनाउन सक्यो, समन्वय गर्न सक्यो, त्यसरी नै सहज हुँदै जाने हो।
समानुपातिक ढङ्गबाट अगाडि बढिरहेको
म अप्ठ्यारो भयो भने हेर्नु, म पनि अप्ठ्यारो पर्छु नि त।
सबै अप्ठ्यारो हो,
मैले अप्ठ्यारो मात्रै खोज्ने होइन, टिममा छलफल गरेर टिमले अगाडि बढेर जाने निर्णयहरू छ र कुराहरू छन् भने, कामहरू छन् भने त्यसमा हामी सबैले सहज भएर जानुपर्छ कि, अनि मात्रै सबै सहज हुन्छ।
टिमै लागेर काम गरिराख्नु भएको छ।
मैले आजसम्म म सहज नै छु मलाई लाग्छ, किनभने 74मा म सहज, त्यतिखेर त तत्कालीन अध्यक्ष ध्रुवराज राईले मलाई प्रवक्ताको जिम्मेवारी पनि दिनुभएको थियो। त्यतिखेरको अवस्थामा मैले सबै वडाध्यक्षहरूसँग, त्यहाँ फरक पार्टीबाट निर्वाचित भएका वडाध्यक्ष कार्यपालिका सदस्यहरूसँग पनि मैले समन्वय गरेर, समन्वयकारी भूमिका निर्वाह गरेर आफ्नो कार्यकाल बिताएँ भने यो अवस्थामा पनि मैले अध्यक्ष उपाध्यक्षसँग असहज भएर उहाँहरूलाई अप्ठ्यारोमा पार्ने ढङ्गले मैले गरेको पनि छैन, मलाई पनि त्यस्तो अनुभूति भएको छैन।
समन्वयकारी भूमिका
भनेको चाहिँ त्यो चाहिँ एउटा व्यक्तिमा भर पर्ने कुरा हो, जसले जसरी आफूले अगाडि बढेको छ त्यसरी नै आफूले भोग्दै जाने हो नि त। त्यो त त्यो ढङ्गले गएको छ। मैले सहज नै महसुस गरिरहेको छु।
अब यो तीन तहको सरकार, ओडाले पालिका गुहार्ने, त्यसै गरी अब पालिकाले भने जस्तो ओडाले अब गएर प्रदेशसँग माग्ने, त्यसै गरी केन्द्रसँग माग्ने कुरा पनि आउँछ। अलिकति ठुलो योजना गर्नको लागि यस्ता कामहरू कस्ता कस्ता योजना ल्याउनु भएको छ कि कस्तो छ त्यहाँनिरको? अहिले तपाईँले यत्रो आइरहेको 74देखि यो 82सम्म आइराख्दाखेरि, 81सम्म आइराख्दाखेरि
यो कस्तो छ भने मैले काहीँ काहीँ अरू सञ्चार माध्यममा पनि अरू कार्यक्रममा पनि बेला बेलामा बोलेको छु। जुन हाम्रो यो देशको सङ्घीय संरचना, सङ्घीयताको एउटा परिकल्पना भयो, त्यस पछाडि यसरी हामीले स्थानीय तहहरू बन्यो र निर्वाचित भयौँ। भइसके पछाडि अहिले पछिल्लो अवस्थामा चाहिँ संवैधानिक व्यवस्थामा जे लेखिएको जुन अब स्थानीय तहहरूलाई स्रोत सम्पन्न बनाउन सकिने, अधिकार सम्पन्न बनाउन सकिने जुन व्यवस्था छ, त्यो जस्तो अहिले अनुभूति हुन सकेको छैन। र अहिले बजेटको कुरा तपाईँले उक्काउनु भयो, बजेट विनियोजन माथिबाट आउने वित्तीय अनुदान चाहिँ वैज्ञानिक छैन क्या,
कति दिनुपर्ने भन्ने छैन,
वैज्ञानिक छैन भनौँ न। वैज्ञानिक के माने भने जहाँ धेर त्यहाँ हेर। तपाईँ भनौँ न महानगरको भनेको चाहिँ आधार चाहिँ के बनायो भन्नुहुन्छ भने वित्तीय अनुदानको लागि स्थानीय राजस्व सङ्कलनको आधारमा चाहिँ वित्तीय अनुदान दिने भन्यो। अब स्थानीय राजस्व सङ्कलन गर्ने हाम्रो जस्तो पहाडी भूगोलको दुर्गम भूगोलको पालिकाहरूमा के छ आधार ल भनौँ न, जनताबाट कसरी कर उठाउने? जस्तै महानगरहरू, उपमहानगरहरू, नगरपालिकामा त विभिन्न किसिमका राजस्व सङ्कलन गर्ने दायराहरू छ नि त, क्षेत्र छ नि, करोडौँ छ नि।
करोडौँ करोडौँ आय स्रोत हुन्छ,
अनि त्यहाँ करोडौँ आम्दानी हुन्छ, त्यसको आधारमा माथिबाट वित्तीय अनुदान दिने हो भने त त्यहाँ धेरै नै जाने भयो।
धेरै नै गइ नै राखेको छ अहिलेसम्म हेर्दाखेरि
अनि हाम्रो जस्तो दुर्गम क्षेत्र जस्ता टेम्केमैयुङ लगायतका, साल्पा सिलेचो लगायतका आमचौक पालिकाहरूमा चाहिँ के चाहिँ हाम्रो आन्तरिक स्रोत हुन्छ ल भनौँ न, के आम्दानी हुन्छ र हामीले त्यसको आधारमा वित्तीय अनुदान पाउने? त्यो एकदमै अवैज्ञानिक छ। हेर्नु, वित्तीय अनुदान हो भने जहाँ कमजोर पालिकाहरू छ, कमजोर आय स्रोत उठ्ने खालका पालिकाहरू छ, त्यहाँ चाहिँ अलिक बढी दिनुपर्ने। जहाँ धेरै आन्तरिक राजस्वहरू उठ्छ त्यहाँ चाहिँ आफै पालिका नै आफै सक्षम छ नि त, त्यस्तो ठाउँमा चाहिँ अलिक कम दिँदा हुने भन्ने मेरो चाहिँ बुझाइ।
भन्ने खालको नीति ल्याउनु पर्यो सरकारले।
त्यो भएर नीति ल्याए राम्रो, त्यो चाहिँ वैज्ञानिक होला जस्तो लाग्छ मलाई। जहाँ चाहिँ कम हाम्रोमा राजस्व कम उठ्छ, वित्तीय अनुदान कम आउँछ, विकास धेरै गर्नु छ।
थोरै छ,
दुर्गम ठाउँमा हेरौँ न, विकास
सबै भूगोलका जनताहरूलाई एकरूपतामा ल्याउनु पर्नेछ।
ल्याउनु पर्नेछ। त्यो ढङ्गले गर्नको लागि त हामीलाई त वित्तीय अनुदान त कम भयो नि त, त्यो अवैज्ञानिक भयो नि त। हाम्रो आन्तरिक राजस्वले नै गर्ने हो भने पनि हाम्रो कति नै उठ्छ र लु भन्नु त। बिचरा हाम्रो गाउँपालिकामा के चाहिँ उठ्छ? जनताले त्यही मालपोत तिरेको बाहेक अरू अनि सामान्य सिफारिस लिएको बाहेक अरू के हुन्छ र?
के छ
हाम्रो अरू क्षेत्र छ त, दायरा छ त, हामी जहाँको छैन नि त। त्यसले गर्दाखेरि त्यो हिसाबमा चाहिँ अहिले अवैज्ञानिक छ। र अब फेरि पनि के हो त भन्दाखेरि सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय नगरी हुँदैन। माथिल्लो सरकारसँग समन्वय गरेर अहिले समन्वय गर्दाखेरि पनि फेरि अब अहिले के आएको छ भने साझेदारीमा सङ्घ, प्रदेश र स्थानीय सरकार साझेदारीमा हामीले केही ठुला ठुला कामहरू गरि पनि रहेका छौँ, पहल भइरहेको छ, आइ पनि रहेको छ। त्यसले अलिकति सहज चाहिँ भएको छ, सहज भएको छ। तर के मात्रै हो भने वित्तीय अनुदान अलिक बेसी आइदिए हामीले यहाँको स्थानीय स्तरमा आएका मागहरू, आधारभूत आवश्यकताहरू, जनताको आधारभूत आवश्यकताहरूको आधारमा हामीले बजेट विनियोजन गर्न अलिक सहज हुन्थ्यो, सजिलो हुन्थ्यो हामीलाई।
जस्तो तपाईँले भनेअनुसार चाहिँ
किनभने यहाँ सुन्नु न, अहिले कस्तो भने नि अलिकति मैले बोलिहालेँ, किनभने हामीलाई त 50,000को पनि माग आउँछ नि त, 1 लाख 1.5 लाखको पनि माग आउँछ कि, सानो सानो कामहरूले पनि सम्बन्धित।
10,000 पनि माग आइरहेको हुन्छ।
किनभने त्यो अवस्थै त्यस्तो छ नि, जस्तै कुनै ऊ माथि एउटा यो 4 नम्बर वडा पर्छ, लुङ्गेन भन्ने गाउँ छ, लुङ्गेन, त्यहाँ 4-5 घर छ, 4-5 घरको ठुलो आवश्यकता पनि नहुन सक्छ, त्यो 1 लाखले मात्रै पुग्न सक्छ नि त। अनि त्यस्ता खाले बजेटहरू विनियोजन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले वित्तीय अनुदान कम भयो, हामीले साझेदारीमा धेरै बजेट विनियोजन गर्नुपर्छ होइन, अनि समपूरकहरूमा धेरै त्यही ढङ्गले गर्नुपर्ने परिस्थितिहरू छ। त्यसले गर्दा बजेटको चाहिँ हामीलाई एकदम अभावै छ। र अहिले हामीलाई के सहज छ भने विभिन्न अन्य वैदेशिक ऋण के अरे अनुदानमा पनि बजेटहरू आएको छ। जस्तै स्विस सरकारले पनि हामीलाई विभिन्न क्षेत्रमा जस्तै पर्यटन भयो होइन, जस्तै साना सिँचाइमा भयो होइन, स्वास्थ्यमा भयो, यी क्षेत्रमा विदेशी सरकारले पनि सहयोग गर्नको हुनाले हामीलाई अलिक काम गर्नको लागि अलिकति एउटा अवस्थाबाट अलिक अर्को अवस्थामा पुग्नलाई सहज चाहिँ भयो है।
जस्तो यहाँले यति धेरै कुरा गर्नुभयो, यो बजेटको कुरा गरिराख्दाखेरि सुगम क्षेत्रमा धेरै बजेट गइराखेको, दुर्गममा सधैँ दुर्गम नै पछाडि पारिराखेको कुराहरू उठान गर्नुभयो होइन, जस्तो यहाँको ठ्याक्कै भन्नुपर्दाखेरि दुर्गम क्षेत्रलाई चाहिँ अलिकति सुगम बनाउनतर्फ चाहिँ राज्यले नीति ल्याएर अगाडि बढ्नु पर्यो, यहाँको बुझाइअनुसार ठ्याक्कै भन्नुपर्दा
मैले भन्नुपर्दा चाहिँ अलिकति नीतिमा अलिकति परिवर्तन गरेर दुर्गमलाई चाहिँ अलिकति हेर्नु पर्यो, अलिक बढी प्राथमिकता दिने हो कि भन्ने मेरो चाहिँ बुझाइ।
प्राथमिकतामा।
किनभने अब यो हाम्रो देशको नारै छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ होइन। त्यो नारा अनुसार जो चाहिँ विपन्न छ, जो चाहिँ समस्या परेको जनता छ, त्यसलाई चाहिँ अलिकति राहत दिएर, त्यसलाई चाहिँ अलिकति हेरेर, उसले चाहिँ अलिकति गरी खाने बनाएर नै अलिकति सुखी लेभलमा ल्याउने होला नि त होइन। जस्तै पालिकाहरू पनि यो देशको सबै पालिकाहरूलाई कम्तीमा एकै चरणको एकै स्तरको बनाउने हो भने दुर्गमका पालिकाहरूलाई अलिकति बढी प्रायोरिटी दिने, त्यहाँ बढी अलिकति वित्तीय अनुदान दिने, त्यस पछाडि मात्रै अरू पालिकाहरूको तुलनामा उक्सिन सक्छ है भन्ने हो नि त।
अहिले पछिल्लो समय समावेशिताको एउटा ल्याएअनुसार विकास निर्माणमा पनि समावेशिता ल्याउनु पर्यो।
हुनु पर्यो। त्यही ढङ्गले चाहिँ सरकारले माथिबाट नीति बनाइदियो भने हामी जस्तो दुर्गम क्षेत्रका पहाडी जिल्लाका पालिकाहरूलाई धेरै सहज हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र यहाँलाई मैले कुन विषय जोड्न चाहेँ भने अब तपाईँ दुई कार्यकाल वडाध्यक्ष पनि भइसक्नु भएको छ होइन, त्यसो हुँदाखेरि अबको अब त्यही वडामा त बस्नुपर्ने अब एउटा पनि छैन, त्यसो हुँदाखेरि अब कुनै दिशा मोड्ने अथवा अन्य उसमा उठ्ने के छ अथवा कसरी अगाडि बढिराख्नु भएको छ त्यसलाई पनि थोरै जोड्न मन लाग्यो।
हजुर हजुर।
युवा हुनुहुन्छ होइन, जोस छ, जाँगर छ, भिजन छ, यति कुरा भइराख्दाखेरि
एउटा कुरा त ठिकै हो, अर्को कुरा अलिक अप्ठ्यारो पार्ने ढङ्गले पनि सोध्नुभयो होइन। यो कस्तो हुन्छ भने हामीले काम गर्ने हो, किनभने जनताले जे चाहेको छ, जे खोजेको छ त्योसम्म गरिदिन सक्ने हामीले प्रयत्न गर्ने हो। हामी पनि जादुको छडी त होइन हेर्नु। अब मलाई के लाग्छ भने हो, म तपाईँले भन्नुभएको जोड्न खोजेँ, मैले के भन्न खोजेँ भने मैले दुई कार्यकाल त अब करिब करिब बिताउँदैछु होइन, एक कार्यकाल बिताएर अब अर्को कार्यकाल सक्ने बेला छ।
तर त्यो प्रयत्न गर्नेसम्म त्यो उसमा पुग्नु पर्ने कुरा रह्यो।
यो चरणसम्म मैले आफूले बुझेअनुसार, आफ्नो सामर्थ्य अनुसार होइन, मैले वडालाई त्यो चरणदेखि अर्को चरणसम्म पुर्याउने प्रयत्न गरेँ। त्यहाँको जनताको मैले हरेक सुख दुःखमा काम गरेर देखाउने होइन, सुख दुःखमा साथ दिने प्रयत्न गरेँ। अब त्योभन्दा धेरै रहनु पनि हुँदैन होला, किनभने चरणबद्ध रूपमा मैले एउटा बाटो देखाएँ भने कोही अर्को नयाँ तरिकाले, अर्को फरक ढङ्गले उसले फेरि विकास गर्ने योजनाहरू लिएर बसिरहेको हुन सक्छन्, आउन सक्छन्। किनभने नेतृत्व भनेको र त्यो ठाउँमा भनेको चाहिँ एकै नासको एकै खालको हुनु हुँदैन भन्ने पनि हुन्छ, किनभने जनताले त्यो बुझेको पनि हुन्छ। र मेरो कुरा चाहिँ अब के छ भने मैले गर्दै जाने हो। अब माथिको कुरा हेरौँ, अब यो चाहिँ राजनीतिक पार्टीभित्रको आन्तरिक कुराहरू हुन्छ होइन, त्यसमा पार्टीले अब सिफारिस गरेर आउने कुरा हो। अब
पार्टीले जुन निर्णय गर्छ त्यही निर्णयमा रहेर काम गर्ने यहाँको मनसाय।
निर्णय हो। र अब अर्को कुरा त पार्टीको कुरा भयो, कार्यकर्ताको कुरा पनि हुन्छ र जनताको कुरा पनि जोडिन्छ, यो सबै कुरा जोडिन्छ। मेरो व्यक्तिगत क्षमता आफ्नो कुरा छ होइन, अब त्यो जनताले बुझ्ने कुरा हो। अर्को कुरा पार्टीभित्र, पार्टी पङ्क्तिभित्र कार्यकर्ता नेताहरूले देख्ने कुरा हो, त्यो आफ्नो आन्तरिक कुरा छ। त्यस मानेमा भोलि ल तपाईँ यहाँ हो, यो पोजिसनमा तपाईँ रहनुपर्ने भयो, तपाईँलाई यो माग छ, जनताले यो बुझेको छ, जनताले यो चाहेको छ है, लु तपाईँमाथि आशा भरोसा छ है भने हो भने त्यो मानेमा त अब स्वाभाविकले लाग्ने परिस्थितिहरू हुनसक्छ।
हामीले कार्यक्रम पालिका दर्पणमा यति धेरै विषयहरू वडाका पनि जोड्यौँ, अब कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यहाँले हामीले सोध्न छुटाएका कुराहरू र यहाँले भन्नुपर्ने कुराहरू केही छन् भने पालिका दर्पण कार्यक्रममा जोड दिनका लागि पनि केही अनुरोध पनि गरेँ मैले अन्तिममा।
अहिलेसम्मको भलाकुसारीमा प्राय अब तपाईँले सोधिसक्नु नै भएको छ। अब त्यस्तो धेरै त छैन होला, मलाई जहाँसम्म लाग्छ छुटेको त छैन होला। तर एउटा सन्देश चाहिँ के भन्छु भने मेरो वडा मात्रै नभएर पालिकावासी सम्पूर्णमा हामीले एउटा स्थानीय सरकारले एउटा दृष्टिकोण, एउटा नीति बनाएर हामी अगाडि बढेका छौँ। त्यसमा हाम्रो मात्रै होइन, यहाँ स्थानीय जनताको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो सफल हुनको लागि हामीले विभिन्न अभियानहरू सञ्चालन गरेका हुन्छौँ, गतिविधि सञ्चालन गरेका हुन्छौँ। त्यो अभियानहरू सञ्चालन गर्दै गर्दा स्थानीय जनताको सकारात्मक भूमिका होस्, सकारात्मक साथ सहयोग होस् भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीले टेम्केमैयुङ् गाउँपालिका वडा नम्बर ५ का विभिन्न विषयहरूमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र यो ५ नम्बर वडाका गतिविधिहरू पालिका दर्पण कार्यक्रम मार्फत समेट्ने प्रयास गरेका छौँ। र दुई कार्यकाल बिताइसक्दाखेरि वडा अध्यक्ष सुनिल राईले महसुस गरे अनुसारका चाहिँ दुर्गम क्षेत्रलाई चाहिँ विकासमा चाहिँ अगाडि बढाएर मात्रै सुगम क्षेत्रलाई प्राथमिकता दिनुपर्ने, केही नीतिमा सुधार गर्नुपर्ने जस्ता विषयहरू पनि यहाँ उठान भएका छन् र उहाँ युवा हुनुहुन्छ र युवाको जोस जाँगर अनुसार चाहिँ यस्ता विभिन्न खालका नीतिमा सुधार गर्नुपर्ने जस्ता विषयहरू पालिका दर्पण कार्यक्रममा जोडिएका छन् र यस्तै यस्तै विभिन्न कार्यक्रमहरू लिएर तपाईँहरूमा उपस्थिति हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता मिलन अधिकारीको साथमा क्यामेरामा सञ्जीव तिमसिना पनि बिदा हुन चाहन्छु। धन्यवाद।